सबैको लागि त्यसो गर्दा राम्रो हुने देखेर मैले प्रधानमन्त्री केपी ओलीले अब विश्राम लिनु राम्रो हुन्छ भनेको।
अनि को बन्यो त प्रधान?
प्रश्न छ नि, दुईटा अध्यक्षले आलो पालो गर्नु, दुईटा अध्यक्षले सिधै छ त, अर्को अध्यक्ष छैन, म त्यहाँ अध्यक्ष छुइनँ।
भन्नुहोस् न, को त? होइन, भन्नुहोस् न तपाईँ नाम।
होइन, अब प्रचण्ड त अर्को अध्यक्ष हुन् नि बाबा, नेकपाको हस्ताक्षरकर्ता त्यो देखिछ त, आलो पालो गर्ने त्यहाँ भनेकै छ। अब उहाँले त खुल्लम खुल्ला के भन्नुभयो, संविधान संशोधन मार्फतबाट राजतन्त्र र कम्युनिस्ट व्यवस्था ल्याउन सकिन्छ भन्नुभएको छ।
हो, आउँछ अँ।
म आउट राइट यसलाई नो भन्छु, दुइटै संविधान संशोधन गरेर ल्याउन सकिँदैन। अघि मलाई उहाँले विद्वान भन्नुभएको छ, म विद्वान हुँ भने मैले भन्ने कुरा यही हो। त्यसकारण निष्कर्ष के हो भने संविधान संशोधनको विषय आजको विषय बनेको छैन। यो पेपर हर्स मात्रै हो, कागजी घोडा मात्रै हो। यो कुरा अब पार्टीले दोस्रो बैठक हुँदा के गर्छ, अहिले के भनेको छ, सचिवालयको बैठकमा प्रस्ताव ल्याउनु भयो एउटा अध्यक्षले, प्रधानमन्त्रीले एक शब्द पनि बोल्नु भएन। मैले राति विष्णु पौडेलको कुरा सोधेको थिएँ, त्यो माइन्युट मैले गर्ने हो, त्यो माइन्युट मैले गरेकै छैन भनिसकेपछि यो डिबेटलाई हामी के आधारमा यहाँसम्म ल्याइरहेको छौँ, म छक्क परेको छु। होइन, कम्युनिस्टले अरूलाई सितिमिति विद्वान भन्दैन क्या, आफ्नो पार्टीको भएपछि मात्रै विद्वान हुन्छ भन्ने स्कुल अफ थट चाहिँ हुन्छ क्या कम्युनिस्ट। जहाँसम्म ओलीको प्रधानमन्त्रीत्वको प्रश्न हो, यो नेकपा बन्दाखेरिको जुन सात बुँदे सम्झौता पत्र थियो, त्यो सात बुँदे सम्झौता पत्रको 5औं नम्बरमा शक्ति र औचित्यका आधारमा प्रधानमन्त्री पद आलो पालो गरी सञ्चालन गरिनेछ भन्ने एउटा बुँदा नै परेको छ। त्यो पब्लिक भइसकेको विषय हो। त्यो हिसाबले विचार गर्दाखेरि केपी ओलीको प्रधानमन्त्रीको समयावधि करिब करिब सकिन लागेको छ। त्यसपछि जे अनेकौं घटनाहरू केपी ओली सरकारको क्याबिनेटभित्र देखा परेका छन्, ती केपी ओलीको व्यक्तित्व र नेकपाको नेतृत्वको लागि करिब करिब शोभा नदिने खालका छन्। प्रधानमन्त्रीको स्वास्थ्य पनि धेरै प्रतिकूल छ। आफूलाई कम्युनिस्ट पार्टीको नेता भन्ने अनि एउटा निर्जन पहाडमा गएर 1.5 करोडको जन्मोत्सव गर्ने भनेको सुन्दाखेरि पनि असजिलो लाग्ने विषय हो। त्यसपछि मलाई के लाग्यो भने सायद अब केपी ओलीको प्रधानमन्त्रीत्वको औचित्य सिद्धियो कि, त्यसको आधारमा मैले भनेको उहाँले अब विश्राम लिनु राम्रो हुन्छ। त्यो नेकपाको लागि पनि राम्रो हुन्छ, नेकपाका कार्यकर्ताहरूको लागि झन् राम्रो हुन्छ, नेपाली जनतालाई पनि अलिकति अर्कै एउटा परिवेश आयो भनेपछि थोरै राहत मिल्ने एउटा मनोविज्ञान त्यहाँ तयार हुन्छ। त्यस कारणले मैले भनेको कि अब प्रधानमन्त्री केपी ओलीले विश्राम लिनु सबैको लागि राम्रो हुन्छ। रामनारायण बिरारीहरूको लागि पनि राम्रो हुन्छ, किनभने अबको कानुन मन्त्री उहाँ हो। अब अरूहरूको लागि पनि त्यतिकै राम्रो हुन्छ। राम कार्कीले त मैले 2.5 करोड चुनाव हुँदाखेरि खर्च गरेँ, त्यो पैसा कसैले दिने हो भने म यो पदसहित फिर्ता गर्न पनि तयार छु भनेबाट अरू सांसदहरू पनि बोझिलो संसदीय जिम्मेवारीमा रहिरहेको भन्ने आभासहरू आउँछन्। अरू पनि कति असन्तुष्टहरू छन्, अरूका पनि छोरी बुहारीलाई मन्त्री हुन रहर होला, तिनीहरूले पनि मौका पाउँछन्। सबैको लागि त्यसो गर्दा राम्रो हुने देखेर मैले प्रधानमन्त्री केपी ओलीले अब विश्राम लिनु राम्रो हुन्छ भनेको।
अनि को बन्यो त प्रधान?
प्रश्न छ नि, दुईटा अध्यक्षले आलो पालो गर्नु, दुईटा अध्यक्षले सिधै छ त, अर्को अध्यक्ष छैन, म त्यहाँ अध्यक्ष छुइनँ।
भन्नुहोस् न, को त? होइन, भन्नुहोस् न तपाईँ नाम।
होइन, अब प्रचण्ड त अर्को अध्यक्ष हुन् नि बाबा, नेकपाको हस्ताक्षरकर्ता त्यो देखिछ त, आलो पालो गर्ने त्यहाँ भनेकै छ। त्यसकारण मैले भने कि अब सायद परिवर्तनको उपयुक्त समय आइसक्यो कि प्रधानमन्त्रीले जो आठाईमा गएर जन्मोत्सवको भोज गर्नुभएको छ त्यो पनि विदाई भोज नै हो कि जस्तो मलाई लागिरहेको छ, नत्र भने त्यसको अर्को औचित्य मैले देखेको छैन। यो आधारमा मैले भनेको कि अब प्रधानमन्त्रीले विश्राम लिने बेला आइसक्यो। जहाँसम्म यो राष्ट्रसभाको संसद पनि प्रधानमन्त्री हुन पाउने कि नपाउने भन्नेसँग जोडिएको प्रश्न छ, त्योमा पहिलो त राजनारायणजीले जो भन्नुभएको छ त्यसमा असहमति मार्फत म त्यो सम्बन्ध जोडिएको विषयलाई थोरै प्रकाश पार्न चाहन्छु। उहाँले भन्नुभएको छ संसदले चाह्यो भने, दुई तिहाईले चाह्यो भने कम्युनिस्ट व्यवस्था पनि हुनसक्छ राजतन्त्र पनि आउन सक्छ, जे पनि हुन सक्छ। मैले देख्दाखेरि अहिलेको जो संविधान छ, यो संविधान जे जगमा बनेको छ त्यो जगको आधारमा उहाँले भनेको त्यो दुइटै कुरा सम्भव छैन। अहिलेका प्रतिनिधिहरूले यो उदारवादी लोकतान्त्रिक व्यवस्थाका जो विश्वव्यापी मापदण्डहरू छन्, न्यायको सर्वोच्चता, विधिको शासन, आवधिक निर्वाचन र लोकतान्त्रिक व्यवस्था, यो तिनटामा यो संविधानको 2/3 त के 100% बहुमतले पनि कुनै भिन्न व्यवस्था गर्न सक्दैन। त्यो अनुसारको संविधान संशोधन पनि हुन सक्दैन। यसबाट मलाई के अचम्म लाग्यो भने हाम्रो देशका जनप्रतिनिधिहरू अहिले भ्रममै त्यहाँको जिम्मेवारी लिइरहेछन् कि भन्ने पनि मलाई लाग्यो। सरी टु से, तर मलाई त्यस्तै लाग्यो। यसका आधारभूत कुराहरूमा तपाईँहरू हेरफेर गर्न पाउनुहुन्न, त्यो म्यान्डेट तपाईँलाई छैन। तपाईँहरू जे परिवेश र संवैधानिक र संविधानवादको सिद्धान्तको परिवेशमा तपाईँहरूले जे जिम्मेवारी पाउनु भएको छ त्योभन्दा पर तपाईँहरू जान सक्नुहुन्न। यसलाई कम्युनिस्ट व्यवस्था पनि पार्न सक्नुहुन्न, यसलाई राजतन्त्रात्मक व्यवस्था पनि पार्न सक्नुहुन्न। यो सन्दर्भमा मैले भन्नुपर्ने कुरा यो हो। जहाँसम्म अहिले संविधान संशोधनको
त्यसो भए त यही व्यवस्था टिकिरहने भयो सधैँ, जति मत ल्याए
अब तपाईँ फेरि मतमा जानु पर्यो, जनताको अभिमत ल्याउनु पर्यो, यी एजेन्डाहरू जनतामा लानु पर्यो, जनअनुमोदित गराउनु पर्यो, त्यसपछि तपाईँ यतातिर सोच्न सक्नुहुन्छ। अहिलेकै अवस्थामा चाहिँ तपाईँहरू सोच्न सक्नुहुन्न, त्यो तपाईँहरूलाई जनमत छैन। जे छ त्यो मात्रै तपाईँहरू गर्न पाउनुहुन्छ। अहिले नै चाहिँ निर्वाचनमा जानुहोस्, हामी राजतन्त्र ल्याउँछौँ भन्नुहोस्, हामी कम्युनिस्ट व्यवस्था ल्याउँछौँ भन्नुहोस्, हो त्यो भनेर तपाईँहरू जानुभयो र त्यो मत पाउनुभयो भने चाहिँ त्यसो भने त्यसमा तपाईँको मत जान्छ, नेपाली काङ्ग्रेसको मत त्यता जाँदैन।
त्यही भन्ने हो।
एक्लै गर्नुहोस्, अर्को हाउस बनाउनुहोस्। नेपाली काङ्ग्रेस र मधेसवादी दल र अरू पनि मिलाएर चाहिँ तपाईँहरू त्यो गर्न सक्नुहुन्न। यसमा प्रश्न पार्नुपर्ने विषय यो
नेपाली काङ्ग्रेसले मान्यो भने चाहिँ नि चुनाव पनि, नत्र नहुने त होइन नि।
होइन, त्यो त त्यसको कुरा भएन। यो विषयको हकमा चाहिँ तपाईँहरू जसरी आउनु भएको छ त्यो परिधि तपाईँहरू क्रस गर्न सक्नु। हामी कम्युनिस्ट हौँ, अब अगाडि बढ्यौँ, नेपाली काङ्ग्रेसलाई बुलडोजर लाएर ठोकिदिन्छौँ भन्नुभयो भने तपाईँहरू त्यो गर्न सक्नुहुन्छ। किन जबरजस्तीको त केही पनि उपाय हुँदैन, त्यो हदमा गर्न सक्नुहुन्छ।
तर मैले 2/3 भने नि
अब 100% मतबाट पनि तपाईँहरू मैले भनेका चारवटा कुरा उल्लङ्घन गर्न सक्नुहुन्छ।
भोट चुनावमा गएर
चुनावमा गएर जबरजस्ती अब हामी राजतन्त्र ल्याउँछौँ, जस्तो कमल थापाहरू हामी राजतन्त्र पुनर्स्थापित गर्ने पट्टि छौँ, हिन्दू राज्य हामीलाई चाहिन्छ र हामी यसरी जान्छौँ भन्ने एजेन्डाले उनीहरू निर्वाचन गएका, उनीहरूले एक भोट पनि पाएनन्।
मैले भने त्यही हो, ल्यायो भने सकिन्छ भने, नल्याए त के गर्नु
त त्यस्तो भयो भने चाहिँ अनि त्यो उनीहरूको हक, जस्तो उनीहरूले जनताबाट अनुमोदित भयो नि, हामी राजतन्त्र ल्याउँछौँ अथवा हामी धर्म हिन्दू राज्य बनाउँछौँ, जनताको मत देऊ, जस्तो चित्रबहादुर केसी हामी संहिताको पक्षमा छैनौँ इत्यादि भन्नुहुन्छ नि, नेपाली जनताले एक भोट पनि चित्रबहादुर बड्डा आफै त्यहाँ छैनन्, अब बाहिर ट्याउट्याउ गरेर के हुन्छ र?
होइन। चित्रबहादुरले 2/3 ल्याएर त सक्ने भए नि,
त्यो त जनअनुमोदन आयो भने त हुने भयो फेरि, किन जनअनुमोदन भएर हजुर
होइन, उहाँले आज दुईवटा कुरा त कुरा गर्नुभयो। एउटा कम्युनिस्ट सरकार आउँछ दुई तिहाई भएपछि संविधान संशोधन गरेपछि, अर्को राष्ट्रसभा पनि आउन सक्छ। क्लियर कट भन्नु
यही अवस्थामा सकिन्न भन्ने
क्लियर कट
किन नसक्ने?
कुरा।
उहाँले भन्नुभयो सकिन्छ भने।
उहाँले नै भन्नुभयो हो र भन्ने कुरा आयो क्या।
कम्युनिस्ट सरकार भनेर भोट मागे हो र भन्ने कुरा त्यो।
चुनावमा जानु पर्यो, चुनाव जाने नि।
त्यसकारण मैले मेरो विचारमा त्यो दुइटै कुरा संविधान संशोधन मार्फत पनि हासिल गर्न सकिँदैन। जस्तो यो देशलाई हामी इन्डियामा मिलाउन चाहन्छौँ भनेर दुई तिहाईले पास गर्यो भने यो देश इन्डिया हुन्छ त?
त्यो त राष्ट्रियता बारेमा हुँदैन भनेर लेखेकै छ संविधानमा।
त्यस्तै खाले विधिको शासनमा पनि तपाईँहरू केही पनि गर्न सक्नुहुन्न।
विधि भने त हामीले बनाउने हो, जनताले।
त्यस्तो होइन, त्यो त विश्वव्यापी जो संविधानवादका सिद्धान्तहरू छन् ती हुन्। तपाईँले बनाउने भनेको त यो संविधान संशोधन गरेर आफैलाई प्रधानमन्त्री बनाउने हो, त्यति हो। त्यो चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ, म मान्छु। त्यसकारण त्यसमा तपाईँहरू जान सक्नुहुन्न।
रमाइलो गरे डाक्टर साहब, ठिक छ।
हजुर, त्यसपछि म अब यो संविधान संशोधन कुरामा आउँछु। संविधान संशोधन कुरामा हामी जति डिबेट गरिराखेका छौँ, मैले देख्दाखेरि त्यो डिबेट अलिक बढ्ता हुन थालिसक्यो। किनभने यसमा जो कार्यदलसँग जोडेर दुईजना, एकजना सांसद र एकजना नेताको कुरा ल्याइयो, उहाँहरू आफैले भन्नुभयो कि हामीहरू यसमा बस्न तत्पर छैनौँ। यसको औचित्य सिद्धियो। यो कुरा अब पार्टीले दोस्रो बैठक हुँदा के गर्छ, अहिले के भनेको छ, सचिवालयको बैठकमा प्रस्ताव ल्याउनु भयो एउटा अध्यक्षले, प्रधानमन्त्रीले एक शब्द पनि बोल्नु भएन। मैले राति विष्णु पौडेलको कुरा सुनेको थिएँ, त्यो माइन्युट मैले गर्ने हो, त्यो माइन्युट मैले गरेकै छैन भनिसकेपछि यो डिबेटलाई हामी के आधारमा यहाँसम्म ल्याइरहेको छौँ, म छक्क परेको छु। यो विषय नै होइन, यो भएको छैन, संविधान संशोधनको प्रक्रिया अगाडि जाँदैन। जसरी राजवीरलाई राजीनामा दिएर वामदेवलाई 7 नम्बर क्षेत्रबाट निर्वाचन गराएर माथि लगाउने कुराको औचित्य स्थापित भएन, त्यसरी नै यो कुराको औचित्य पनि स्थापित हुँदैन। किन पटक पटक वामदेव नजन्मदै मर्नुहुन्छ, यहाँ चाहिँ म छक्क पर्छु। पोखराको चुनावको कुरा आयो, वामदेवकै नाम आउँछ, उता रोल्पाको चुनावको कुरा आयो, वामदेवकै नाम आउँछ। अब अहिले संविधान संशोधन र राष्ट्रिय सभाको सदस्यको कुरा आएको छ, वामदेवकै नाम आउँछ, तर उहाँ कहिले पनि त्यो हुन सक्नुहुन्न। किन पटक पटक वामदेव मर्न तयार हुनुहुन्छ, यो सुनेर चाहिँ म छक्क परिराखेको छु। त्यसकारण संविधान संशोधनको बारेमा मैले बोलिरहनु आवश्यकै देखिराखेको छैन। यसले गर्दा विषय एकदम भद्दा भएर गएको छ, किनभने मधेसको मुद्दा र अरू मुद्दामा जस्तो मिनजीले धेरै कुरा यसमा मैले देख्दा प्रश्न पार्नुभयो र कङ्क्रिटाइजली पनि भन्नुभयो, त्यही कुरा हो। जो आवश्यक कुराहरू हो त्यो कुरामा संशोधनको लागि सोच्न पनि सकिन्छ, तर एकजना व्यक्ति पार्टीभित्रको द्वन्द्व र अरू स्वार्थहरूलाई सम्पादन गर्नको लागि संविधान जस्तो राष्ट्रको मूल र राष्ट्रिय दस्तावेजलाई चलाउने अधिकार कसैलाई पनि छैन। यो प्रश्न त गर्ने उहाँहरूलाई जनअनुमोदन नै छैन, यो त्यहाँ एजेन्डै छैन। राष्ट्रिय सभाको मान्छेलाई पनि प्रधानमन्त्री बनाउन सकिने कुरातर्फ पनि हामी पहल कदमी गर्नेछौँ भन्ने कुरा तलबाट जनअनुमोदित भएर वा निर्वाचन कुनै पनि पार्टीको निर्वाचन घोषणापत्रमा त्यो परेर अनि त्यसको आधारमा उहाँहरूले यो डिबेट गराउन खोजेको हकमा विचार गर्न सकिन्छ। यो विषय तल गएकै छैन। राष्ट्रिय सभाका सांसदहरू त खालि लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, एक्सपर्टहरू, सहज तरिकाले माथि पुग्न नसक्नेहरूको लागि, माइनोरिटीको लागि, अपाङ्गता व्यक्तिहरूको लागि, दलितहरूको लागि पो राष्ट्रिय सभा हो। यहाँ पो जो पनि राष्ट्रिय सभामा जाने भयो। अब वामदेव जत्रो भित्रा तिग्रा भएको मान्छे कसरी राष्ट्रिय सभाको सदस्य? त्यो हुनै सक्दैन। उहाँ प्रतिनिधि सभाबाटै आउनुपर्छ उहाँ, र त्यहाँको व्यक्ति मात्रै प्रधानमन्त्री हुने कुरा चाहिँ वाञ्छित र अपेक्षित समेत छ। किनभने राष्ट्रिय सभालाई त्यो हिसाबले जस्तो 26 जनाको कोटामा अघि मैले भनेको तरिकाबाट प्रतिनिधित्व गर्न नसक्ने व्यक्तिहरूको लागि परिकल्पना गरिएको थियो। तर यहाँ त के भयो, सबैले आफ्नो भाइ ल्याए, कमल थापाले आफ्नो भाइ ल्याए, अर्कोले आफ्नो ज्वाइँ ल्याए, अर्कोले आफ्नो सम्धि ल्याए। यो गर्दा गर्दै सम्धि र ज्वाइँ श्रीमतीहरूको सभा त्यो हुन पुग्यो र त्यहीँबाट प्रधानमन्त्री हुन थाल्यो भने जनताको हुर्मत हुँदैन भनेर संविधान निर्माताहरूले राष्ट्रिय सभाको व्यक्तिलाई प्रधानमन्त्री नहुनेतर्फ सचेतनतापूर्वक व्यवस्था गरेको कुरा हो। अब अहिले आएर हचुवाका भरमा एउटा तिग्रेलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्दैमा अनि संविधान संशोधन गरेर अनि त्यहाँबाट पनि प्रधानमन्त्री हुन पाउने भन्ने कुरा हामी मान्छौँ? मानिँदैन, यसले अराजकता हुन्छ।
होइन, रामनारायण बिरालीले माने भन्छ दुईटै छ।
मैले भनेको कुरा सुनिहालेँ तिमीले अघि। बनाए हुने दुई तिहाई बहुमत ल्याऊ राजतन्त्र आउन सक्छ, दुई तिहाई बहुमत ल्याऊ कम्युनिस्ट आउन सक्छ भने हो क्या मैले। ल्यायो भने त आउने भयो नि त।
तर अहिलेको दुई तिहाईले होइन के, अर्को चुनावको लागि।
त दुई तिहाई मत ल्याऊ भने के भने मैले भने
अब उहाँ त ल ग्रेजुएट हो, अब घुमाइहाल्नुहुन्छ नि।
भनेकै त्यही हो। अहिले रेकर्ड खोले भइगयो।
अब उहाँले त खुल्लम खुल्ला के भन्नुभयो भने संविधान संशोधन मार्फतबाट राजतन्त्र र कम्युनिस्ट व्यवस्था ल्याउन सकिन्छ भन्नुभएको छ।
हो आउँछ भन्नुभयो।
म आउट राइट यसलाई नो भन्छु, दुइटै संविधान संशोधन गरेर ल्याउन सकिँदैन। अघि मलाई उहाँले विद्वान भन्नुभएको छ, म विद्वान हुँ भने मैले भन्ने कुरा यही हो। त्यसकारण निष्कर्ष के हो भने संविधान संशोधनको विषय आजको विषय बनेको छैन। यो पेपर हर्स मात्रै हो, कागजी घोडा मात्रै हो। अब के जनता भन्दा रहेछन् भन्ने प्रतिक्रिया बुझ्नको लागि हुन सक्छ, त्यहाँबाट यो कुरा यस रूपमा आयो। पार्टीको महासचिवले यसबारे निर्णय नै भएको छैन, माइन्युट गर्ने व्यक्ति नै म हुँ, माइन्युट भएकै छैन भनिसकेपछि नेताहरूले हामीलाई मूर्ख बनाउन खोजे भन्दैमा हामीले मूर्ख हुने कुरा आउँदैन नि।
तर त्यो दिनको एउटा थाहा छ मलाई अचम्म, बालुवाटारको बैठक, सचिवालय बैठकको प्रत्येक दिन प्रवक्ता बोल्नुहुन्थ्यो, प्रवक्ता बाहिर जानुभयो।
भन्नु त। अँ अँ
त्यो दिन महासचिवले बोल्नु भएन, प्रवक्ता नभएला महासचिवले ब्रिफिङ गर्नुहुन्थ्यो, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले ब्रिफिङ गर्नुभयो सूर्य थापाले सचिवालयको बैठकको।
अँ अँ सचिवालय बैठकको। अब उहाँ त एउटा मात्रै, यहाँ त यस्तो छ नि, सूर्य थापा एउटा मात्रै अध्यक्षको प्रतिनिधित्व गर्नुहुन्छ, अर्को अध्यक्षलाई कन्डेम गर्नुहुन्छ। उहाँ पार्टीको नेताले दुई अध्यक्षमध्ये एउटा अध्यक्षलाई कन्डेम गर्ने हिँड्ने र बहुदलीय जनवाद र यो माओवादी जनयुद्धको फ्युजनबाट यो पार्टी बनिरहेछ। अनि माओवादी पक्षलाई चाहिँ दुध कारेपछि सूर्य थापाले भनेको कुराको आधिकारिकता नै यहाँ हुँदैन, किनभने पार्टीको अर्को अध्यक्षले यो प्रस्ताव गरेको भन्ने कुरा पनि बजारमा छ। यतातिर नजाउँ, उहाँहरूको यो अराजक।
होइन, हिजो मलाई सूर्य थापाले मेरो इन्टरभ्यूमा युट्युबमा छ, तपाईँले हेर्नु होला, उहाँले भन्नुभएको छ प्रचण्ड, वामदेव, झलनाथ र भीम रावललाई एक शब्द पनि एमसिसीको विरोध नगर्नुहोस् भनेर भन्नुभएको छ।
उहाँले। तर झलनाथले फेरि प्रधानमन्त्रीसँगै पोखरामा गएर यो अमेरिकी साम्राज्यवादको षड्यन्त्र हो, काङ्ग्रेस भन्ने लुवागे कहाँ बसिराखेको थियो र किन एमसिसीमा सही गर्यो भनिरहेछ। अनि भीमराव सूर्य थापाको नेता वामदेव ठुलो, के अरे झलनाथ ठुलो, यो होइन। अघि उहाँ बिडारीजीले भनिसक्नु भएको छ म विद्वान हुँ, विद्वानले भनेपछि कुरा फाइनल हुन्छ, यो होइन। अब म छुट्टी लिउँ,
प्रोफेसर र विद्वान भन्नै पर्यो नि।
पुग्यो म्याटर, म छुट्टी लिउँ, धन्यवाद। बिडारीजीले पनि विद्वान भनेपछि त फाइनल पनि काटे। होइन, कम्युनिस्टले अरूलाई सितिमिति विद्वान भन्दैन क्या, आफ्नो पार्टीको भएपछि मात्रै विद्वान हुन्छ भन्ने स्कुल अफ थट चाहिँ हुन्छ क्या कम्युनिस्ट। तर उहाँले आज भनिदिनु भयो, दङ्ग परिरहेको छु म।